नमस्ते everyone, welcome back to our channel Review गरौँ। आज हामी हिन्दी मुभी सिकन्दरका मुकद्दरको रिभ्यू गर्दैछौँ। यो मुभीको कथा मुम्बईमा भएको एक उच्च स्तरीय हिरा चोरीमा केन्द्रित रहेको छ। स्टोरीमा मुख्य शङ्कास्पद व्यक्तिहरू सिकन्दर शर्मा, मङ्गेश देसाई र कामिनी सिंह हुन्छन्। अनुसन्धान अधिकारी भने जसविन्दर सिंह यानि कि जिम्मी शेरगिल हुन्छन्। उनले सिकन्दर दोषी भएको विश्वास गर्छन्, तर ठोस प्रमाणको अभावमा उनलाई भने समात्न सक्दैनन्। फिल्मले चोरीपछिको घटना र अनुसन्धानमा धोकाधडीको कुराहरू देखाउँदछ। तर यो मुभी एक सस्पेन्स थ्रिलर मुभी हो र चाँडै गेस भने गर्न सकिँदैन।
बता बता भाइ भाइ भाइ, मेरा भाइ, बता भाइ, प्लिज प्लिज बता मेरा।
अब कुरा गरौँ अभिनयको। अविनाश तिवारीले सिकन्दरको जटिलता र नैतिक अस्पष्टतालाई राम्रोसँग प्रस्तुत गर्दै बलियो अभिनय गरेका छन्। त्यसैगरी जिम्मी शेरगिल, जो एकदमै चर्चित कलाकार पनि हुन्, उनले जसविन्दर सिंहको रूपमा अनुसन्धानकर्ताको भूमिकालाई विश्वसनीय बनाएका छन्। उनको अभिनयले पात्रको व्यक्तिगत द्वन्द्व र आसक्तिलाई प्रभावकारी रूपले व्यक्त गरेको छ। तमन्ना भाटियाले कामिनीको रूपमा गहिराई प्रस्तुत गरेकी छन्, जो चोरीको घटनापछि फसेकी एकल आमा हुन्, तर उनको क्यारेक्टरलाई अझै राम्रोसँग डेभलप भने गर्न सकिन्थ्यो।
नहीं नहीं नहीं, नहीं साळुंखे, यहाँ कुछ तो गड़बड़ है, जरूर कोई ना कोई गड़बड़।
अब कुरा गरौँ निर्देशन र राइटिङको। नीरज पाण्डे आफ्नो आकर्षक थ्रिलरहरूका लागि फेमस छन् र सिकन्दरका मुकद्दरले उनको सस्पेन्स निर्माण गर्ने क्षमतालाई प्रदर्शित भने गर्दछ। तर फिल्मको गति असमान भएको र केही कथानक मोडहरू ढिलो आउँदा रोमाञ्चकता भने कमजोर भएको छ। स्क्रिन प्लेमा केही रोचक मोडहरू भए पनि कहिलेकाहीँ यो गेस गर्न सकिन्छ।
अच्छा।
सिनेमाटोग्राफर अरविन्द सिंहले मुम्बईको जीवन्त सडकहरूदेखि अबुधाबीको आकर्षक सहरको दृश्यलाई राम्रोसँग क्यामेरामा कैद गरेका छन्। त्यसकारण सिनेमेटोग्राफी राम्रो छ। यसले फिल्मलाई भिजुअल रूपमा अझ आकर्षक बनाएको छ। पायल देवद्वारा कम्पोज गरिएका गीत सङ्गीत राम्रोसँग तयार पारिएका गीतहरू छन्। यद्यपि गीतहरूले कहिलेकाहीँ कथा प्रवाहलाई अवरोध भने पुर्याउँछ। कताबाट आइरहेछ, कसरी गीत आइरहेछ भन्ने कुराहरू चाहिँ मलाई पनि कन्फ्युज बनाएको छ। यो मुभीलाई भन्नुपर्दा एउटा एभरेज मुभीको रूपमा मैले चाहिँ हेरेको छु। अभिनय र प्रारम्भिक कथा बलियो भए पनि फिल्मले नीरज पाण्डेका उत्कृष्ट कृतिहरूमा हुने तिखो गहिराईको भने कमी महसुस हुन्छ। सिकन्दरका मुकद्दरले बलियो अभिनय र आकर्षक सुरुवातसहित एक आशाजनक कथा प्रस्तुत गर्दछ, तर यसको गति र पहिले नै गेस गर्ने कुराहरूले यसलाई पूर्ण रूपमा प्रभावकारी थ्रिलर बन्नबाट भने रोक्दछ। तर नीरज पाण्डेका मुभीहरू मन पराउने दर्शकको लागि भने यो मुभी हेर्न लायक भने छ।
क्या बात है सर, क्या बात है सर।
सो गाइज, अर्को रिभ्यू लिएर हामी फेरि पनि आउने नै छौँ। तबसम्मको लागि यो भिडियोलाई लाइक गरेर अन्य भिडियोहरू पनि हेर्न सक्नुहुनेछ र हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीलाई सपोर्ट गर्न सक्नुहुनेछ।